बिन्दबासिनी छोडेर पिएन क्याम्पसको पुतली सङ्ग्रहालयतिर जाँदैछौँ। हाम्रो यात्रा अब फेरि पुतली सङ्ग्रहालयतिर है त। ल, पिएन क्याम्पसभित्र रहेको पुतली सङ्ग्रहालयमा हामी जाँदैछौँ। सरहरू उहाँ अगाडि गइसक्नु भयो, म्याडमहरू पनि उहाँ पुगिसक्नु भयो, ग्रुप उहाँ पुगिसकेको छ। ग्रुप गाडी त्यहाँ राखेको छौँ हामीले। यात्राको क्रममा हामी पिएन क्याम्पसभित्र प्रवेश गरेका छौँ। अहिले हामी त्यसैको पेरिफेरीमा घुम्दैछौँ। अब त्यहाँ सङ्ग्रहालय छ, त्यहाँ सङ्ग्रहालयभित्र हामी हेर्न जाँदैछौँ। पुतली सङ्ग्रहालय पिएन क्याम्पसभित्र रहेको। हाम्रो विद्यार्थी भाइ बहिनी उहाँ पुगिसकेका छन् है सर। र यो पुस्तकालय हो यहाँभित्रको। यो यता मेन भवन छ। अहिले हामी त्यतातिर जान्छौँ। ल हेर्नुहोस्, अब पुतली सङ्ग्रहालयतिरको यात्रा हाम्रो। हामी यो पिएन क्याम्पसभित्र रहेको नेचुरल हिस्ट्री म्युजियम अन्नपूर्णभित्र आएका छौँ। यहाँ विद्यार्थी भाइ बहिनीहरू सबै छन्, तर यहाँ अहिले बन्द रहेछ। हामी अहिले सरहरू ल हामी अब बिहानको खाजा खानको लागि पिएन क्याम्पस बाहिर रहेको यो होटलमा प्रवेश गरेका छौँ। विद्यार्थी भाइ बहिनीहरू सबै बसिसकेका छन् नि। ल अब हामी फेवातालको परिसर हेर्न जाँदैछौँ। भर्खरै हाम्रो गाडी फेवाताल जानको लागि रोकिएको छ है। ल अहिले हामी ठ्याक्कै फेवातालमा आइपुग्यौँ है। अब हामी त्यहाँ फेवातालभित्र गएर यसो मिलेसम्म डुङ्गा सैर गर्छौँ। ल हिँड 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 सबै।
To change your